महासमिति बैठक जारी रहँदा कंग्रेसको केन्द्रीय समिति बैठक पनि बस्दै विधान मस्यौदामा सहमतिको प्रयास हुने। नेकपा स्थायी समिति बैठकमा अध्यक्षको प्रतिवेदनमाथि छलफल सुरु हुँदै। पत्रकार खसोगीको हत्यामा साउदी युवराज सलमानलाई जिम्मेवार ठहर्याएको भन्दै साउदी अरबद्वारा अमेरिकी सेनेटको भर्त्सना, अनावश्यक हस्तक्षेप भएको टिप्पणी। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL league चरणको अन्तिम खेलमा काठमाडौँ र विराटनगर बीच प्रतिस्पर्धा हुँदै शहीद स्मारक ए डिभिजन लिगमा 3 खेल हुने।
प्रस्तुत छ नयाँ Pro Style Soft and Shiny Hair Oil with Hair Fall Control. यसमा भएको आलमोन्ड र एलोभेराको प्राकृतिक गुणले तपाईँको कपाललाई राख्छ soft and shiny all day long.
Pro Style for my man.
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
महासमिति बैठक चलिरहेका समय नेपाली कंग्रेसले पार्टीको विधानमा रहेका विमति टुङ्ग्याउने पहल स्वरूप केन्द्रीय समिति बैठक बोलाएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अहिले केही बेरमा बस्ने केन्द्रीय समिति बैठकमा विधानका मिलाउन बाँकी विषयमा छलफल हुने नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। संस्थापन र इतर पक्षबीच हिजो दिनभर भएको छलफलमा सभापति, दुई उपसभापति, दुई महामन्त्री, दुई सहमहामन्त्री र कोषाध्यक्ष राख्ने सहमति भएको थियो। यद्यपि पदाधिकारी चयन प्रक्रियामा भने सहमति हुन बाँकी छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संविधानको व्यवस्था अनुसार नै सबै पदाधिकारी निर्वाचनबाटै आउनुपर्ने अडान लिएको छ भने संस्थापन पक्ष कोषाध्यक्ष सहित एक एकजना उपसभापति, महामन्त्री र सहमहामन्त्री सभापतिबाट मनोनयन गर्नुपर्ने अडानमा छ। दुवै पक्षको अडानका कारण महासमिति बैठक सुरु भएको 2 दिन बितिसक्दा पनि विधान मस्यौदा महासमितिमा पेश हुन सकेको छैन। सहमहामन्त्री प्रकाशरण महतले विधानको मस्यौदामा उल्लेख बुँदामा लगभग सहमति जुटिसकेको जानकारी दिँदै आजको पहिलो बसाइले नै मस्यौदा अनुमोदन गर्ने दावी गर्नुभयो। उहाँका अनुसार विधान मस्यौदा आजैको महासमिति बैठकमा प्रस्तुत हुनेछ। यसैबीच महासमिति बैठकमा आज पनि राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि छलफल हुने कंग्रेसले जनाएको छ। राजधानीको एक पार्टी प्यालेसमा केही बेरमा सुरु हुने बन्द सत्रको दोस्रो दिन सदस्यले धारणा राख्ने क्रम जारी हुने नेता यादवले जानकारी दिनुभयो। बन्द सत्रको पहिलो दिन धारणा राख्दै अधिकांश प्रतिनिधिले पार्टीको नीतिभन्दा नेतृत्वको कार्यशैली परिवर्तनमा जोड दिएका थिए। कार्यशैली, व्यवहार र चरित्रकै कारण पार्टी खुम्चिएको ठहर गरेका उनीहरूले नेतृत्वप्रति प्रश्न उठाएका हुन्। केन्द्रीय समितिले अनुमोदन गरे विधानको मस्यौदा आजै महासमिति बैठकमा पेश हुने नेता यादवले बताउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि आजबाट छलफल गर्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा बिहान 11 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक परिवेश समेटेर तयार पारेको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदनमाथि छलफल सुरु हुने स्थायी समिति सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। अस्ति शनिबार सुरु भएको बैठकमा अध्यक्षद्वयले सरकार विरुद्ध भ्रामक प्रचार र जनताका गुनासो तथा असन्तुष्टिलाई अशान्तिमा रूपान्तरण गर्ने योजनाबद्ध प्रयास भइरहेको विश्लेषण सहितको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। सो प्रतिवेदन अध्ययनका लागि भन्दै बैठक एक दिन स्थगित भएको थियो। सो प्रतिवेदनमा सरकारका काममा कंग्रेसले अवरोध गरेको उल्लेख छ। लामो समयसम्म स्थायी समिति बैठक आह्वान नहुँदा र तल्लो तहसम्म एकता प्रक्रिया नटुङ्गिँदा संगठनको अवस्था दयनीय भएको र पार्टीका केही पनि गतिविधि हुन नसकेको दोस्रो तहका नेताले गुनासो गर्दै आएका छन्। गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र बीच पार्टी एकता भएर नेकपा गठन भए पनि प्रादेशिक समिति बल्ल गठन भएका छन्। प्रादेशिक समिति बनाउने निर्णय सचिवालयको प्रस्तावमा स्थायी समितिले गर्नुपर्नेमा सचिवालयबाटै निर्णय भएपछि आफूहरूको अधिकार खोसिएको भन्दै स्थायी समिति सदस्यहरूले आपत्ति जनाएका छन्। राजनैतिक र सांगठनिक विषयमा छलफल गर्ने नेकपाले स्थायी समिति बैठक बोलाएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय संरचनामा कर्मचारी व्यवस्थापनको अभ्यासबारे भारतीय टोलीसँग आज छलफल गर्दै हुनुहुन्छ। मन्त्री पण्डितले भारतीय समकक्षी सहित त्यहाँका कर्मचारी तालिम प्रतिष्ठान प्रमुख, संघीय लोकसेवा आयोगका अध्यक्ष लगायतका पदाधिकारी, कर्मचारी प्रशासन हेर्ने निकायका अधिकारीसँग छलफल गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। यस्तै कर्मचारीको वृत्ति विकास, बढुवा तथा सरुवा प्रणाली, स्थानीय तहका कर्मचारीको क्षमता विकासमा सहयोग लगायत विषयमा समेत मन्त्री पण्डितले स्थलगत अध्ययन गर्नुहुने कार्यक्रम छ। सरकारले संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन प्रक्रिया अघि बढाएसँगै छिमेकी मुलुकमा संघीय संरचनामा कर्मचारीको व्यवस्थापन के कसरी भएको छ र स्थानीय तहमा खटिएका कर्मचारीको क्षमता विकासमा त्यहाँको अभ्यास कस्तो छ भन्ने विषयमा छलफल एवं अध्ययन गर्न लागि मन्त्रालयले उल्लेख गरेको छ। मन्त्री पण्डित सहित हिजो गएको टोलीमा मन्त्रालयको प्रशासन सुधार महाशाखा प्रमुख सहसचिव भोपाल बराल र स्थानीय तह क्षमता विकास महाशाखा प्रमुख सहसचिव सुरेश अधिकारी लगायत हुनुहुन्छ।
परराष्ट्र मन्त्री प्रदीप गेवाली र अमेरिकी विदेश मन्त्री माइकल पोम्पियो बीच द्विपक्षीय वार्ता हुने भएको छ। आज बिहान अमेरिकाको भ्रमणमा निस्किनु भएका परराष्ट्र मन्त्री गेवालीले भोलि समकक्षी पोम्पियोसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलका अनुसार भ्रमणका क्रममा मन्त्री गेवालीले अमेरिकी राष्ट्रपति कार्यालयका उच्च अधिकारी, अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID र मिलेनियम च्यालेन्ज कर्पोरेसनका उच्च अधिकारीसँग पनि भेटवार्ता गर्नुहुनेछ। मन्त्री गेवाली शुक्रबार स्वदेश फर्कनुहुनेछ।
प्रदेश 5 मा मात्रै साउन यताको 5 महिनामा 475 सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परी 248 जनाको मृत्यु भएको छ। 417 गम्भीर सहित 781 जना घाइते भएका छन्। कुल दुर्घटनामध्ये 181 दुर्घटनामा चालक दोषी देखिएको प्रदेश ट्राफिक प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक गणेश चन्दले बताउनुभयो। धेरै दुर्घटनामा गाडी चलाउँदा सुर्ती मेच्ने, फोन उठाउने, तनावमा हुने, अन्य कुरामा ध्यान दिने, निदाउने कारण धेरै देखिएका छन्। दुर्घटनाको दोस्रो कारण तीव्र गति देखिएको छ। 152 दुर्घटना गराएको यो समेत चालकको लापरवाहीमै पर्छ। कच्ची बाटो र घना बजार क्षेत्रमा तीव्र गतिले धेरै दुर्घटना भएको प्रहरीको भनाइ छ। सबैभन्दा असुरक्षित मानिने कच्ची पहाडी सडकमा धेरै भार बोकेर तीव्र गतिमा गुड्दा हुने दुर्घटनाले सबैभन्दा बढी मानवीय क्षति भएको छ। पहाडी क्षेत्रमा संख्यात्मक कम दुर्घटना हुँदा पनि धनजनको क्षति बढी हुने गरेको प्रहरी उपरीक्षक चन्दले बताउनुभयो। सवारी दुर्घटना रोक्न प्रदेश प्रहरीले अहिले संयुक्त प्रहरी टोली खटाएको छ। तराईका 6 जिल्लाका राजमार्ग क्षेत्रमा राति 12 देखि बिहान 4 बजेसम्म जनपथ र ट्राफिक प्रहरीको संयुक्त सडक प्रहरी टोली खटाइएको छ। सडकमा बढी चाप हुने त्यहाँका उपमहानगर बुटोल, कोहलपुर, लमही र तुलसीपुरमा नोहन अभियान चलाइएको छ।
नेपाली नम्बर प्लेटको ट्रकको ठक्करपछि अनियन्त्रित भएको भारतीय नम्बर प्लेटको ट्रकले किच्दा चितवनमा एक पुरुषको मृत्यु भएको छ। नारायणगढ मोगलिन सडक खण्डको भतेरीमा बिहान ट्रकको ठक्करबाट मृत्यु भएका अन्दाजी 30 वर्षका ती पैदल यात्रीको शनाखत हुन सकेको छैन। काठमाडौँबाट भारतको चेन्नई जाँदै गरेको PN 88A, यसलाई फेरि सुन्नुहोस्, भारतको चेन्नई जाँदै गरेको PN 88A 2316 नम्बरको ट्रकलाई ना 4 ख 2729 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। गम्भीर घाइते उनको उपचारको क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी पत्रकार जमाल खसुगीको हत्यामा साउदी युवराज मोहम्मद बिन सलमानलाई जिम्मेवार ठहर्याएको भन्दै साउदी अरबले अमेरिकी सिनेटको भर्त्सना गरेको छ। अमेरिकी सिनेटको यो ठम्म्याई आधारहीन आरोप र अनावश्यक हस्तक्षेप भएको साउदीको दावी छ। साउदीले पत्रकार खसुगीको हत्या इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासको कार्यालयमा भएको भए पनि सो हत्याको घटनाले समग्र मुलुकको नीतिको प्रतिनिधित्व नगर्ने साउदी अरबको भनाइ छ। अमेरिकी राष्ट्रपति ट्रम्पको अडान विपरीत अमेरिकी सिनेटले गत साता पत्रकार खसुगीको हत्यामा युवराज सलमानलाई जिम्मेवार ठहर्याएको थियो।
अमेरिकाले आफ्ना तीन अधिकारीमाथि प्रतिबन्ध लगाएको भन्दै उत्तर कोरियाले निन्दा गरेको छ। अमेरिकी कदमले कोरियाली प्रायद्वीपमा सदाका लागि परमाणु कार्यक्रम अन्त्य गर्ने सम्बन्धी प्रक्रिया समेत प्रभावित हुने चेतावनी उत्तर कोरियाले दिएको छ। उत्तर कोरियामा मानवाधिकार विरोधी गतिविधिमा संलग्न रहेको भन्दै अमेरिकाले तीन उत्तर कोरियाली अधिकारीका सम्पूर्ण काम कारबाहीमाथि प्रतिबन्ध लगाएको थियो। प्योङयाङद्वारा जारी वक्तव्यमा पछिल्ला कदमले उत्तर कोरियालाई परमाणु कार्यक्रममा परिवर्तनका लागि कुनै पनि किसिमको दबाव सृजना नगर्ने उल्लेख गरिएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले अमेरिकी कदमले आफू स्तब्ध र क्रुद्ध भएको उल्लेख गर्दै दुई देशबीचको सम्बन्धलाई पुनः पहिलेकै अवस्थामा फर्काउन अमेरिका उद्यत रहेको आरोप समेत लगाएको छ। यद्यपि अमेरिकी राज्य विभागका प्रवक्ता रोबर्ट पल्लाडिनोले उत्तर कोरियामा मानवाधिकारको अवस्था निकै दयनीय भएको बताउनु भएको छ। श्रम शोषण, हत्या, बलात्कार, जबरजस्ती गर्भपतन यौन हिंसा, प्रेसमाथि प्रतिबन्ध लगायतका अमानवीय गतिविधि समेत व्याप्त रहेकोले पछिल्लो कदम चालेको उहाँको भनाइ छ। यो सँगै अमेरिका र उत्तर कोरिया बीच गत जुनमा भएको शिखर सम्मेलनपछि केही सङ्लिएको सम्बन्ध समेत प्रभावित हुने आकलन गरिएको छ। यसअघि नोभेम्बरमा हुने भनिएको दोस्रो शिखर बैठक स्थगित भएको थियो। वार्ताका लागि दुवै मुलुकले अहिलेसम्म कुनै पहल समेत गरेका छैनन्।
अब खेल प्रसङ्ग। राजधानीमा जारी एभरेस्ट प्रिमियर लिग क्रिकेट EPLमा आज समूह चरणको अन्तिम खेल हुँदैछ। यसअघि नै प्लेअफमा स्थान बनाइसकेको काठमाडौँ किङ्स 11 र प्लेअफमा पुग्न सङ्घर्षरत विराटनगर वारियर्स आमुने सामुने हुनेछन्। प्रतिस्पर्धा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। काठमाडौँ चौथो जितसँगै क्वालिफायरमा पुग्ने लक्ष्यमा रहँदा विराटनगर भने तेस्रो जितसँगै प्लेअफमा चरणमा स्थान बनाउने योजनामा रहेको छ। काठमाडौँको जितले चितवन टाइगर्सलाई फाइदा पुग्नेछ। समान अङ्क भएका विराटनगर र चितवन नेट रन रेटका आधारमा क्रमशः चौथो र पाँचौं स्थानमा छन्। आजको खेलपछि क्वालिफायर र प्लेअफ खेल्ने सबै टोलीको टुङ्गो लाग्नेछ। हिजो भएको खेलमा भैरवालाई हराएर ललितपुर प्याट्रियट्सले क्वालिफायरमा स्थान बनाइसकेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज नवौं चरणका 3 खेल हुँदैछन्। आज न्यू रोड टिम एनआरटी र हिमालयन शेर्पा, सरस्वती र जावलाखेल तथा सङ्कटा र फ्रेन्ड्स क्लब प्रतिस्पर्धामा उत्रनेछन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 11 बजे मैदान उत्रदा शेर्पा चौथो र एनआरटी पहिलो जितको खोजीमा रहनेछन्। सोही मैदानमा दिउँसो 2:30 बजे नवौं स्थानमा रहेको सरस्वती र दशौं स्थानमा रहेको जावलाखेल युथ क्लब आम्ने सामने हुनेछन्। सरस्वती चौथो र जावलाखेल तेस्रो जितको खोजीमा छन्। आजको तेस्रो खेलमा तेस्रो स्थानको सङ्कटा र 11औं स्थानको फ्रेन्ड्स क्लब प्रतिस्पर्धामा उत्रनेछन्। हलचोक स्थित एपीएफ मैदानमा हुने खेलमा फ्रेन्ड्सलाई हराउन सके सङ्कटाले शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्नेछ। उपाधि होडमा अघि बढेको सङ्कटा 7 जित र 1 हारसँगै 21 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। फ्रेन्ड्स भने 1 जित र 2 बराबरीसँगै 5 अङ्कमा तालिकाको 11औं स्थानमा छ।
पोखरामा जारी चौथो संस्करणको RBB NBA राष्ट्रिय पुरुष लिग भलिबल प्रतियोगिताको दोस्रो दिन आज पनि 4 खेल हुँदैछन्। आजको पहिलो खेलमा विभागीय नेपाल पुलिसले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरसँग प्रतिस्पर्धा गर्नेछ। दुई टोली बीचको प्रतिस्पर्धा पोखरा रङ्गशालाको भलिबल कोर्टमा बिहान 9:30 बजे सुरु हुनेछ। दोस्रो खेलमा बिहान 11 बजे हेल्प नेपाल र नयाँ बजार भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा ढोरपाटनलाई हराएको हेल्प नेपाल दोस्रो जितसँगै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउने लक्ष्यमा रहँदा नयाँ बजार पहिलो जितको खोजीमा छ। आजको तेस्रो खेलमा दिउँसो 12:30 बजे विभागीय एपीएफ र रूपन्देहीको मणिमुकुन्द भलिबल क्लब आमुने सामुने हुनेछन्। आजको चौथो खेलमा दिउँसो 2 बजे विभागीय टोली त्रिभुवन आर्मीले ढोरपाटन भलिबल क्लबको सामना गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।